व्यवस्थाको पुस्तक 32 अध्याय। मोशाको स्तुति। हे आकाश, म के भन्छु ध्यान दिई सुन। पृथ्वीले मैले बोलेको वचन सुनोस्। मेरो शिक्षा झरी झैँ वर्षनेछ, मेरो बोली शीत झैँ टप्कनेछ। कलिलो घाँसमाथि सिमसिमे पानी झैँ औ झारपातमाथि दर्कने पानी झैँ, किनकि म परमप्रभुको नाउँको घोषणा गर्नेछु। परमेश्वरको महानताको कदर गर। उहाँ नै चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ, किनकि उहाँका सबै काम न्यायसङ्गत छन्। परमेश्वर विश्वासयोग्य र अधर्मविहीन, न्याय र सत्य हुनुहुन्छ। तिनीहरूले उहाँसँग भ्रष्ट व्यवहार गरे। तिनीहरूको खोटको कारणले तिनीहरू उहाँको सन्तान हुन सक्दैनन्। तिनीहरू पतित र खराब पुस्ताका मानिसहरू हुन्। हे मूर्ख र निर्बुद्धि मानिस हो, के तिमीहरू परमप्रभुलाई यसरी बदला चुकाउँछौ? के तँलाई सृष्टि गर्ने, बनाउने र स्थापित गर्ने उहाँ नै तेरा पिता हुनुहुन्न र? उहिले उहिलेका दिनको स्मरण गर, युग युग अघिका पुस्ताका बारेमा सोच। तेरा बाबुलाई सोध, उनले तँलाई बताउनेछन्। बुढापाकाहरूलाई सोध र तिनीहरूले तँलाई भन्नेछन्। जब सर्वोच्च परमेश्वरले जाति जातिहरूलाई तिनीहरूका अधिकार दिनुभयो, जब उहाँले सबै मानिस जातिलाई पृथक गर्नुभयो, तब उहाँले इजरायलीहरूको सङ्ख्या अनुसार जाति जातिका सिमाना ठहराइदिनुभयो। परमप्रभुको निज हिस्सा उहाँका मानिसहरू हुन्। याकूब उहाँको अधिकारको भाग हो। उहाँले तिनलाई निर्जन स्थानमा पाउनुभयो औ उराठ लाग्दो आवाजले भरिएको उजाड ठाउँमा उहाँले तिनलाई चारैतिरबाट हेरचाह गर्नुभयो। उहाँले तिनलाई आफ्नो आँखाको नानी झैँ रक्षा गर्नुभयो। आफ्नो बचेराहरूमाथि नजर राखी कावा खाने पखेटा फैलाई बचेरालाई थाम्ने र आफ्नो पखेटा मुनि बोक्ने गरुडले झैँ परमप्रभु एक्लैले तिनलाई अगुवाई गर्नुभयो। औ उहाँसँग अर्को देवता थिएन। उहाँले तिनलाई पृथ्वीका अग्ला ठाउँहरूमाथि सवार गराउनुभयो अनि तिनले खेतको उब्जनी खायो। औ उहाँले तिनलाई पहराको मह र दर्शन ढुङ्गाबाट तेल खुवाउनुभयो। गाईको दही र भेडाको दुध, पाठाको बोसो समेत, बशानको बगालका साँडे भेडा र बोकाहरू औ गहुँको सबैभन्दा असल पिठो र दाखको रस तैँले पिउँथिस्। तर यशुरुनले मोटाएर लात हान्यो, तँ मोटाइस्, तँ पुष्ट भइस्, तँ चिल्लो भइस्। तब त्यसले आफूलाई सृष्टि गर्ने परमेश्वरलाई त्याग्यो र आफ्नो उद्धारको चट्टानलाई तुच्छ ठान्यो। तिनीहरूले अन्य देवताहरूको कारण उहाँलाई डाही तुल्याए। घृणित थोकहरूद्वारा तिनीहरूले उहाँलाई रिस उठाए। जो ईश्वर होइनन् त्यही भूतहरूलाई बलि चढाए, कहिल्यै नचिनेका देवताहरूलाई र तिनीहरूका पिता पुर्खाले कहिल्यै भक्ति नगरेका नौला देवताहरूलाई तिनीहरूले बलि चढाए। तँलाई जन्माउने चट्टानको तँ वास्ता गर्दैनस् औ तँलाई जन्म दिने परमेश्वरलाई तैँले बिर्सेस्। त्यो देखेर परमप्रभुले तिनीहरूलाई तिरस्कार गर्नुभयो, किनभने उहाँका छोराछोरीहरूले रिस उठाए। तब उहाँले भन्नुभयो, म तिनीहरूबाट आफ्नो मुख लुकाउनेछु। तिनीहरूको अन्त के हुनेछ म हेर्नेछु, किनकि तिनीहरू पतित पुस्ताका भरोसै नभएका सन्तान हुन्, जो ईश्वर होइन। त्यसको कारण तिनीहरूले मलाई डाही तुल्याए, मूर्तिहरूद्वारा तिनीहरूले मलाई रिस उठाए। एक तुच्छ जातिप्रति अब तिनीहरूको डाह जगाउँछु, एउटा मूर्ख जातिप्रति म तिनीहरूको रिस जगाउँछु, किनकि मेरो रिसको आगो दन्केको छ औ पातालको गहिराईसम्मै ज्वाला पुग्छ औ भूमिलाई त्यसको उब्जनीसँगै त्यसले खान्छ। औ पर्वतहरूका जगहरू जलाइदिन्छु। म तिनीहरूमाथि विपत्तिमाथि विपत्ति ल्याउनेछु। म आफ्ना काँडहरू तिनीहरूमाथि चलाउनेछु। तिनीहरू भोकले क्षीण अनि ज्वलन्त ताप र असाध्य महामारीले नष्ट हुनेछन्। तिनीहरूलाई लुच्न म जनावर पठाउनेछु र भुइँमा घस्रने सर्पहरू पठाउनेछु। गल्ली गल्लीमा तरवारले तिनीहरूलाई टुरो बनाउनेछ, घर घरमा आतङ्क फैलाउनेछ। त्यसले युवक युवती दुवैलाई नाश गर्नेछ, दुधे बालक बुढापाका सबैलाई। मैले भने, म तिनीहरूलाई टाढा टाढासम्म तित्तर बित्तर पार्नेछु। म मानिसहरूको बीचबाट तिनीहरूको सम्झना मेटिदिनेछु। शत्रुहरूले भुल धारणा गरेर हामीहरूका आफ्नै हातले विजय पायौँ औ परमप्रभुले यो सबै गर्नुभएको होइन भनी मलाई रिस उठाउलान्, किनकि तिनीहरू परामर्श नभएको जाति हो औ तिनीहरूमा केही समझ शक्ति नै छैन। तिनीहरू बुद्धिमान भए यो कुरा बुझ्ने थिए, तिनीहरूले आफ्नो अन्त बुझ्ने थिए। तिनीहरूका चट्टानले तिनीहरूलाई बेचिसकेको छ, परमप्रभुले तिनीहरूलाई त्यागिसक्नु भएको छ। र कसरी एकजनाले 1000लाई खेद्न सक्छ? कसरी दुईजनाले 2000लाई खेद्न सक्छ? किनकि तिनीहरूको चट्टान हाम्रो चट्टान जस्तो होइन। हाम्रा शत्रुहरू आफै पनि यो जान्दछन्, किनकि तिनीहरूका दाख सदोमको दाख गोमोराका बारीबाट ल्याएको हो। तिनीहरूका दाखहरू विषालु र दाखका झुप्पा तिता छन्। तिनीहरूका दाखमध्ये सर्पको विष र विषालु सर्पको कडा विष हो। यो मैले साँचेर राखेको छु, मेरा भण्डारका छाप मारेर राखेको छु। दण्ड र बदला दिनको लागि तिनीहरू चिप्लेर लड्ने बेलाको लागि तिनीहरूको पतनको दिन आइपुग्यो। तिनीहरूको सर्वनाशको समय नजिक आइसक्यो। कुनै बन्दुवा वा फुक्का कसैमा शक्ति नभएको देखेर परमप्रभुबाट उहाँका प्रजाले निसाफ पाउनेछ अनि आफ्ना प्रजामाथि उहाँ निगाह राख्नुहुन्छ। तब उहाँले भन्नुहुनेछ, तिनीहरूका देवताहरू कहाँ छन्? तिनीहरूले भरोसा राखेको चट्टान, जसले तिनीहरूका बोसो खान्थे र तिनीहरूको अर्घको दाखमद्य पिउँथे। तिनीहरू उठेर तिमीहरूको सहायता गरून् र तिमीहरूको रक्षक होऊन्। अब हेर, म मात्र हुँ औ म बाहेक अरू कोही ईश्वर छैन।
म नै मार्दछु र म नै जीवित पार्दछु, म नै चोट लाउँछु र म नै निको पार्छु, औ मेरा हातबाट छुट्ने कोही छैन। म आफ्नो हात स्वर्गतिर उठाएर मेरो अमर जीवनको शपथ खान्छु, यदि मैले आफ्नो चम्कने तरवारमा शान लगाएँ भने र मेरो हातले न्याय समात्यो भने, म मेरा शत्रुहरूमाथि बदला लिनेछु औ मलाई तिरस्कार गर्नेहरूलाई साटो फेर्नेछु। मारिएका र कैदमा पर्नेका रगतले म मेरा काँडहरूलाई रगतले मताउनेछु। शत्रुहरूका नायकेको मन्टोको मेरो तरवारले मासु खानेछ। हे अन्य जाति हो, उहाँका प्रजाको प्रशंसा गर, किनकि उहाँले आफ्ना दासहरूको रगतको बदला लिनुहुनेछ औ आफ्ना विरोधीहरूलाई साटो लिनुहुनेछ औ आफ्नो देश र आफ्ना प्रजाको लागि प्रायश्चित गर्नुहुनेछ। अनि मोशा र नुनको छोरो यहोशू आएर मानिसहरूलाई यस भजनका सबै वचन सुनाए। मोशाले सारा इजरायलीहरूलाई यी सबै वचनहरू भनी समाप्त गरे। उनले तिनीहरूलाई भने, आज मैले तिमीहरूलाई दिएका सबै वचनहरू आफ्नो मनमा राख। आफ्ना छोराछोरीहरूलाई पनि यस व्यवस्थाका सबै वचनहरू होसियारी साथ पालना गर्ने आज्ञा देऊ, किनभने यो तिमीहरूको लागि साधारण कुरो होइन, यो तिमीहरूको जीवन हो। औ यसैद्वारा यर्दन पारी अधिकार गर्नलाई जान लागेको देशमा तिमीहरू दीर्घायु हुनेछौ। औ परमप्रभुले त्यही दिन मोशालाई यसो भन्नुभयो, यहिरो सामने मोआब देशमा भएको अबारिम पहाडको नबो डाँडामाथि उक्लेर जा र मैले इजरायलीहरूको अधिकारमा दिने कनान देशलाई हेर। अनि जसरी तेरो दाजु हारुन होर पर्वतमा मर्यो अनि मरिगएका आफन्तहरू कहाँ गयो, त्यसरी तँ उक्लेर जाने त्यस पर्वतमा मर्नेछस् र मरिगएका आफन्तहरू कहाँ जानेछस्। किनभने तिमीहरू दुवैले सिनको उजाड स्थानको मरिबाको कादेशमा इजरायलीहरूका मध्यमा मेरो अनादर गर्यौ, किनकि तिमीहरूले इजरायलीहरूका बीचमा मेरो पवित्रताको कदर गरेनौ। यसै कारण मैले इजरायलीहरूलाई दिने त्यस देशलाई देख्नेछस्, तर त्यहाँ तँ जान पाउने छैनस्।